आज चाहिँ welcome back to my channel morning. आज चाहिँ बिहान बिहान अब भनौँ न काम लागेको भ्लग छ र म चाहिँ अहिले पुरा उपर पिसाङबाट चाहिँ हिँडिसकेको छु फाइनली। अनि कहाँ हिँड्नु परेछ भने आज चाहिँ मैले उपर पिसाङबाट चाहिँ भ्लग गर्नुपर्ने, तर खासै भ्लग गर्नु पाएको छैन नि त। यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ, पुरा भ्यूहरू खतरा भ्यूहरू दामी देखिरहेको छ। सो अहिले म चाहिँ जानुपर्ने यो रोडमा हो र खैर अगाडि हिँड्दैसक्यो मेरो मान्छेहरू पर्खेर वेट गरेर बस्छ होला। अहिले कुद्दै जति कुदै नि कुदोस्, म नआएपछि तिमीहरू हुँदै हुँदैन। र अहिले छ एकदम नजाराहरू दामी देखिरहेछ। सो अब चाहिँ म भारी बोकेर आइपुग्छु, भारी सो ब्याट झोला बोकेर अब एकछिनमा हिँड्नुपर्ने हुन्छ। यहाँबाट हिँडेर तपाईँलाई यहाँको नजाराहरू पनि देखाउँछु म। मेरो झोला चाहिँ छ यहाँ छ, राखेको छ। एकछिन 5 मिनट जति आराम गरेको। अब यहाँबाट चाहिँ म हिँड्नुपर्ने हुन्छ र मेरो ब्याक साइडमा ब्याकग्राउन्ड साइडमा पनि दामी आएको छ। भन्दा अगाडिको भ्यूहरू तपाईँलाई देखाउनेछु, हेर्दै गर्नुहोला। स्टे ट्युन गाइज। अहिले चाहिँ म अप्पर पिसाङको यो घेरुको खोलामा बिचमा आइसकेको छु र म चाहिँ हिँड्दैछु। राम्रो भ्यू देखिरहेको छ। सो सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, म चाहिँ हिँडिरहेको छु। अनि अहिले चाहिँ म ब्रागातिर लगभग पर्मिट इन्ट्री गर्ने ठाउँमा आइपुगिसकेको छु होला। अनि हेर्न सक्नुहुन्छ, कुद्छ खैरेनीहरू कुद्छ मेरो मान्छेहरू। म चाहिँ बिस्तारै हिँड्ने, तिनीहरू जति कुद्यो भने कुदोस् पुग्छ। हेर्दै गर्नु होला च्यानल अन्तसम्म। अगाडिको भ्यूहरू पनि देखाउने छु म। ब्रागातिर आइपुगिसक्यो, त्यो सर्टकट बाटोबाट जाने भनेर तिनीहरूले। त्यही हो, आफूले देखाएको बाटोमा त हिँड्दै मान्दैन भने कस्तो रहेछ भने, बाटो एउटै हो भने पनि मान्दैन। ल देखाउने छु, हेर्नुहोस् गाइस। म चाहिँ अहिले यहाँ हुम्रेको एयरपोर्टको आर्मी ब्यारेकमा आइसकेको छु। अब त्यस्तै 15 मिनट जति लाग्छ होला। उनीहरूलाई सोधेको सोधै गर्छ कति मिनट लाग्छ भनेर। म चाहिँ हुम्रेको गेटमा आइसकेर गरिरहेको छु, भिडियो गरिरहेको छु। र एप्पल हाउस देख्नुभएछ तपाईँले, यहाँ पनि Apple house, apple farm house छ। सोधिरहन्छ कति मिनट कति मिनट लाग्छ भन्छ। खानेकुरा चाहिँ केही खाँदैन, त्यही त्यो जिन्जर टीहरू टिप्टेन ब्रेडहरू खानुहुन्छ, खासै केही खाँदैन। कति मिनट कति मिनट भन्छ, भात चाहिँ केही खाँदैन। मिलेछु अगाडि गएर है त। यहाँ ताल भन्ने ठाउँमा ब्लु वाटर फलमा आएको छ भ्यू, देखाउनु त दामी लाग्छ। सक्नुहुन्छ, दामी छ, खतरा छ भ्युज। सो भ्युज पनि दामी छ हेर्न लायकको। र अहिले चाहिँ फाइनली म भ्रागाको अगाडि बिच बिचमा लगभग आधी बाटोमा आइसकेको छु। र मेरो यो माउन्टेन पछाडि पछाडि माउन्टेन पनि छ, दामी छ नि, भ्यू चाहिँ दामी देख्छ। हेर्नु सक्नुहुन्छ। म चाहिँ अहिले चिल लाइफमा छु। अब राम्रो छ हावापानी चाहिँ, पानीमा चिसो चिसो छ। हेर्नु सक्नुहुन्छ, एकदम दामी भ्यू छ यहाँ हेर्नुको लागि चाहिँ खतरा छ। तपाईँहरू पनि घुम्न आउन सक्छ यो मनाङमा, एकदम दामी ठाउँ छ, चिल छ, हेर्नुको लागि छ है त। ठाउँ छ है, हेर्दै गर्नु होला। अगाडि गएर भेट्नेछु।
चाहिँ अब लगभग लगभग भ्रागा आउन लागेको छु। भ्रागा आइपुग्न लाग्यो, खासै लामो क्याम्प पनि छैन। सरी, भ्रागाको क्याम्प। म चाहिँ हिँड्दैछु मजाले, कस्तो मजाले हिँड्दैछु। सो हिँड्न पनि मजा आइरहेछ। सो देख्न सक्नुहुन्छ ठाउँहरू चिल छ, मजा छ घुम्न लायकको। सो हिमालहरू पनि छ, देखिहाल्नु भयो, ब्युटिफुल ठाउँ पनि छ। म चाहिँ मजाले हिँडिरहेको छु, हिँड्नु पाउँदा त खुसी छ है। अहिले चाहिँ लगभग लगभग भ्रागा आउने बेला भइसक्यो। हेर्दै गर्नुहोला भ्रागाको डेस्टिनेसन यहाँ चाहिँ आउँथ्यो, हेर्दै गर्नुहोला।
Chili, we want to go
Another people here going.
Yeah, with our friends. Two groups already went this way.
Finally म चाहिँ लन्च खाएर त्यो भ्रागाको अगाडि रोड अगाडिको भ्रागाको आइपुगिसक्यो फाइनली। सो अहिले चाहिँ म यहाँ छु, भ्रागाको के मेराङ गुम्बा भन्ने ठाउँमा छु। र म चाहिँ अब एकछिन यहाँ 102 मिनट जति आराम गरेर त्यहाँबाट गन्तव्यबाट लाग्नुपर्ने हुन्छ। हावा बेसमारी लागिरहेछ, चर्को लागिरहेछ, केही देखिरहेछ नि, पुरा घाम लागिरहेछ। ल भिडियोमा हेर्दै गर्नु होला, यस्तै छ। ल है त, अब चाहिँ लाग्नुपर्छ अगाडि गन्तव्यतर्फ। मनाङमा फाइनली आइसकेँ। मनाङ रहेछ 3540 मिटर। सो अहिले चाहिँ मनाङमा आइसकेँ। फाइनली ट्रेक चाहिँ आजको लागि चाहिँ यहीँ फिनिस हुन्छ। पछि हेर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, सपोर्ट गरिदिनु होला। बाई।